महान चाड बडा दशैं आजदेखि सुरु भएको छ। पहिलो दिन घटस्थापना गरिएको छ। हर्ष र उमङ्गका साथ दशैं भित्रिएका बेला काठमाडौँ नजिकै पर्ने ललितपुरको खोकनामा भने दशैंको रौनक देखिँदैन। देश विदेशमा रहेकाहरू दशैं मनाउनका लागि भनेर घर गाउँ फर्कने र बजारमा किनमेल गर्न व्यस्त रहँदा खोकनावासी खेती किसानीमै व्यस्त देखिन्छन्। सुन्दा पनि अचम्म लाग्न सक्छ, नेपालकै लागि खोकना यस्तो गाउँ हो जहाँ कहिल्यै पनि दशैंको चटारो हुँदैन, किनभने त्यहाँ दशैं नै मनाइँदैन। ललितपुरको जाउलाखेलबाट करिब 7 किलोमिटर पर रहेको पुरानो नेवार बस्ती खोकना अहिले सहरकै रूपमा विकास भइसकेको पाइन्छ, जहाँको आफ्नो छुट्टै सांस्कृतिक र धार्मिक परम्परा रहेको छ। सम्पूर्ण नेपालीहरूमा दशैंको रमझम छाउँदै गर्दा खोकनावासी भने सिकाली जात्रा मनाउने तयारीमा रहेका छन्। यहाँ परम्पराकालदेखि नै दशैंको खासै महत्त्व हुँदैन र दशैंले छुँदैन। दशैंको रमझम मेटाउन सिकाली जात्रामा आफूहरू रम्ने गरेको स्थानीय हरिश्याम डङ्गोल बताउँछन्। उनका अनुसार दशैंमा पूजा गरिने हात हतियार खोकनामा भने जनै पूर्णिमामा नै गर्ने गरिन्छ। दशैंको बेला 7 दिनसम्म चल्ने जात्रामा सिकालीमा नै व्यस्त हुने कारण आफूहरूले दशैं नमनाएको उनले बताएका छन्।
अब दशैँ नमान्ने चाहिँ होइन, दशैँ चाहिँ खोकनाबाट सुरु चाहिँ हुने भएर नेपाल होली चाहिँ दशैँ चाहिँ सबभन्दा अगाडि चाहिँ खोकनाले मान्छ। अब अन्त चाहिँ होइन अरू ठाउँमा चाहिँ हात हतियार चाहिँ पूजा गर्ने यो दशैँमा या चाहिँ असोज 1 गते पूजा गर्छ। हाम्रो चाहिँ यो के जनै पूर्णिमा त्यो बेला चाहिँ हात हतियार हाम्रो चाहिँ अब कृषि औजार भयो होइन, अनि चाहिँ अब चुफीहरू भयो, सबै चाहिँ हात हतियार सबै चाहिँ जनै पूर्णिमामा चाहिँ पूजा गर्छ।
उनले भने दशैं सबैभन्दा पहिले खोकनाले मान्छ। दशैंमा अरू ठाउँमा हात हतियार पूजा गर्ने गरिन्छ, तर हाम्रोमा जनै पूर्णिमामा नै हात हतियार कृषि औजारको पूजा गर्ने गरिन्छ। खोकनामा जमरा राखिँदैन, यो हाम्रो परम्परादेखि नै चलिआएको चलन हो। दशैंको बेला सिकाली जात्राको चटारो हुन्छ। 7 दिनसम्म जात्रा मनाउँछौँ। दशैंको अघिल्लो दिन जात्रा सकिन्छ। डङ्गोलका अनुसार खोकनाको पुरानो बस्ती कुदेशमा रहेको थियो, जुन सकाली मन्दिर भएको ठाउँ हो। बस्ती खोकनामा सारेसँगै देवीलाई पनि सारियो, जसलाई अहिले रुद्रायणी मन्दिर भनेर चिनिन्छ। देवीले नयाँ स्थानमा बस्न त मानिन्, तर भोग लिन भने मानिनन्। त्यसैले रुद्रायणी मन्दिरमा राँगो काटे पनि भोग दिनका लागि रगत पनि सिकाली मन्दिरमा नै लाने गरेका छन्। पहिले राँगो नै सिकाली मन्दिरमा लगिन्थ्यो, तर पछि त्यसको साटो गुठीबाट कुमार केटाहरूसँगै पूजा लगेर चोखो कुमार केटाबाट पूजा चलाउँछु भनेर देवतासँग मागेको किंवदन्तीमा पनि रहेको उनको भनाइरहेको छ। जसअनुसार घटस्थापनाको दिन सिकालीमा कुमार केटाहरूको गोप्य पूजा हुने गर्दछ। पूजा अवधिभर मन्दिर वरिपरि कसैलाई जान दिइँदैन। उनले भने पहिला यो गाउँलाई नै कुदेश भन्ने ठाउँमा थियो, त्यहाँबाट खोकनामा सरेको हो। जात्रामा खास गरी रुद्रायणीको पूजा गर्ने गरिन्छ र गणेश, कुमारी, भैरव सबैको पूजा हुने गर्दछ। राँगो काट्ने 4 दिन अगाडि सिकालीमा कुमार केटाहरूको गोप्य पूजा गरिन्छ। जम्मा 3वटा गुठी छ र गुठीबाट कुमार केटाहरूसँगै पूजा लगिने चलन रहेको छ। त्यहाँ पहिला गुठीबाट राँगो भोग दिने गरिन्थ्यो, तर अहिले त्यहाँसम्म लान सकिन्न। पूजा रुद्रायणीमा नै चोखो कुमार केटाबाट पूजा चलाउँछु भनेर देवतासँग मानेको किंवदन्तीमा पनि उल्लेख गरिएको छ। एउटा वर्षमा पूजा गर्ने कुमार केटाले विवाह नगरेसम्म 12सम्म नै उसैले पूजा गर्ने मिल्दछ, उनले भनेका छन्। अष्टमी र नवमीका दिन नेपालीहरूले घर र मन्दिरमा बोका, खसी, भेडा, च्याङ्ग्रा काट्ने र दुर्गा भवानीको पूजा गर्ने गर्दछन्। तर खोकनामा भने गुठीबाट राँगो दिने तर घरमा बलि दिने चलन नरहेको पनि उनले बताएका छन्।
अब त्यो इतिहास अनुसार चाहिँ त्यो राक्षस, ठुल्ठुला राक्षसहरू महिषासुर के के भन्छन् होइन, तिनीहरूका चाहिँ राँगो चाहिँ अब राँगोको राक्षसको बानी चाहिँ राँगो भने होइन भैँसी भयो, त्यही चाहिँ तिनीहरूका राँगो चोखो राँगो चाहिँ यहाँ ढोका बाहिर काट्ने भएर खोकनाबाट सुरु हुने भएर हाम्रो चाहिँ जमरा चाहिँ खोकनामा राख्दैन हो। यहाँ खोकना र अनि पचलीमा चाहिँ हामी पनि पहिलाको चाहिँ पुर्खा चाहिँ पचली नै भन्छ, त्यस भएर पचली र नेपालभरिमा पचली र होइन अनि यहाँ खोकनामा जमरा राख्दैन, त्यति हो। यसमा चाहिँ मैले पनि त्यतिको थाहा छैन, तर चाहिँ यो चाहिँ 500 ईपूदेखि चाहिँ चलिरहेको चाहिँ यो चाहिँ अब जात्रा हो होइन। यो देशै चाहिँ पहिला चाहिँ यो ठाउँमा होइन, यहाँ कुदेश भन्ने चाहिँ तल छ, त्यहाँबाट चाहिँ यहाँ बसाइँ सरेको हो। मेन त रुद्रायणी भयो होइन। यहाँ चाहिँ अब गणेशको पनि पूजा हुन्छ, कुमारी भैरव सबैको हुन्छ। त्यो अब कुमार केटाहरूले चाहिँ पूजा चाहिँ त्यहाँ सिकाली चौरमा चाहिँ लानुपर्छ।
त्यो राङ्गो काट्ने 4 दिन अगाडि चाहिँ अब उनीहरू चाहिँ 4 जना दुईवटा गुठी, जम्मा चाहिँ 3वटा गुठी छ, तह गुठी र सला गुठी, झौ गुठी। तह गुठी र झौ गुठीमा चाहिँ 4-4 जना कुमार केटा बिहा नगरेको एकदम चोखो, त्यो पनि त्यो चोखो हो। तिनीहरूले पूजा चाहिँ त्यहाँ लाउनुपर्छ। यो पूजा किन लगाएको भनेदेखि चाहिँ पहिला हाम्रो चाहिँ खोकना गाउँ चाहिँ तलकुटेसमा भयो होइन, त्यहाँ चाहिँ हामी चाहिँ बस्न नसकेर अब ऊ बेला देउतासँग चाहिँ कुरा गर्ने चाहिँ सक्ने बेला चाहिँ पहिला राङ्गो काट्ने चाहिँ त्यो सेकेल चौरमै चाहिँ काट्थ्यो अरे होइन। अनि चाहिँ पछि हामी त्यहाँ चाहिँ बस्न नसकेर यता सरेको बेला अब हामी चाहिँ त्यहाँसम्म चाहिँ राङ्गो ल्याउँदैन, हामी चाहिँ चोखो चाहिँ कुमार केटाहरूबाट यहाँ पूजा चाहिँ चलाउँछौँ भनेर चाहिँ त्यो चाहिँ अब देउतासँग कुरा गरेर अनि त्यसरी चाहिँ चलेको चाहिँ किंवदन्ती छ है। बिहा नगरेसम्म हुन्छ, 12 वर्षसम्म चाहिँ पूजा चाहिँ त्यहाँ चाहिँ पूजा गर्ने चाहिँ गएको चाहिँ थाहा छ। 12 वर्ष, एकैजनाले 12 वर्ष।
त्यस्तै अर्का 73 वर्षका स्थानीय गणेश डङ्गोलले पनि आफ्नो निधारमा अहिलेसम्म दशैंको टीका नपरेको र दशैं कस्तो हुन्छ भन्नेसम्म पनि आफू जानकार नरहेको बताउँछन्। उनले भने घटस्थापनादेखि नै जात्रा सुरु भइसकेको हुन्छ, जात्रा त मान्नु पर्यो। त्यही क्रममा परम्परादेखि नै दशैं मनाएको छैनौँ। यहाँ सिकाली जात्रा नै भव्यताका साथ मनाइन्छ। विभिन्न किसिमको पूजाआजा र नाचगानसहित दशैं अवधिभर खोकनामा सिकाली जात्रा मनाउने गर्दछौँ। खासै त्यस्तो दशैंको थाहा हुँदैन।
अब हामीले त्यो घटस्थापन छ कि, घटस्थापना पनि तपाईँले थाहा छ कि, घटस्थापनदेखि हामीले जात्रा सुरु हुन्छ। जात्रा सुरु हुन्छ। अब द्वितीया, तृतीया, चौथी, पञ्चमी, षष्ठमी, सप्तमी, अष्टमी, नवमी, नवमीसम्म हामी त्यो नवमी त मान्नुपर्छ होइन, पाउन गर्नु पर्दैन। यो जात्रा सुरु सुरु लगालग भइसक्यो नि। अब षष्ठमी, अष्टमी, नवमी, दशमी भयो होइन। त्यस भएर त्यो नवमी पाउन गर्नु परेन, जात्रा त मान्नुपर्छ। पहिलेदेखि नै त्यो हामीले दसैँ मान्नु पर्दैन, मान्नु त पर्छ, हामीले पुरुषहरूले पाउन गर्नु पर्दैन। अस्ति एक दिन अगाडि पाउन गर्नु पर्थ्यो के।
7 दिनसम्म मनाइने सिकाली जात्रा अन्तर्गत 14 देवी देवता रुद्रायणी, भैरव, कुमारी, गणेश, ब्रह्मा, विष्णु, महादेव, इन्द्रायणी, बराही, चामुण्डा काली, महालक्ष्मी, कुमार, हनुमान र शक्ति कुमारको नाच देखाइन्छ। आश्विन शुक्ल चतुर्थीदेखि आश्विन शुक्ल सप्तमीसम्म मनाइने जात्राको आफ्नै छुट्टै किंवदन्ती इतिहास बोकेको छ। जात्राको पहिलो दिन 3वटा गुठीमा एक एकवटा राँगा काट्ने र गुठीमा जानेहरूको भोज हुने गर्दछ भने दोस्रो दिन आफ्नो घरमा परिवारसँग बसी विभिन्न परिकारहरू राखेर भोज खाने गर्दछन्।
तेस्रो दिन मूल जात्रा हुने गर्दछ। त्यस दिन खोकनाको मुख्य मन्दिर रुद्रायणी माईको मन्दिर हुन्छ। राति करिब 3:30 बजेदेखि रुद्रायणी माईलाई खतमा राखी सिकाली चौरो लगिन्छ। त्यससँगै चौथो दिनको जात्रामा दिउँसोको 4 बजेदेखि विभिन्न मुकुट लगाएका देवी देवताहरू नगर परिक्रमा गराई पूजा गरिने चलन रहेको छ। अन्तिम दिन देवी देवताको नाच देखाउने मुकुट लगाएका देवताहरू जस्तै भैरव, कार्की, कुमारी, ब्रह्मायणी, हनुमान, शक्ति आदिले दिनभर पौराणिक नाचहरू देखाउने र यससँगै जात्राको समापन गरिने प्रचलन रहेको छ।
म पनि चाहिँ 2 वर्ष म पनि चाहिँ त्यसमा चाहिँ सम्मिलित भएकोले थाहा छ। यो यहाँको चाहिँ अब त्यहाँ ढोकबाहिर काट्ने चाहिँ राङ्गोको चाहिँ रगत चाहिँ त्यहाँ पुर्याउँछ, त्यो पनि विधिवत रूपमा अब त्यो तान्त्रिक शास्त्र अनुसार भन्नुपर्छ है। त्यो अब त्यो सबै कुरा त भन्न मिल्दैन। त्यहाँ चाहिँ त्यहाँ अब खोलानिर चाहिँ नुहाउनेसम्म चाहिँ कसैलाई देखाउनु हुँदैन। त्यहाँ उनीहरूको चाहिँ त्यहाँ चाहिँ एउटा चिबा भन्ने चाहिँ छ होइन, त्यहाँ उनीहरूको छुट्टै चाहिँ त्यो 8जना कुमार केटाको चाहिँ छुट्टै चाहिँ त्यहाँ चाहिँ काम छ। त्यो यो यो भनेर चाहिँ भन्नु हुँदैन। अब म पनि चाहिँ त्यसमा भएकोले चाहिँ यो यो गर्छु भनेर मलाई त थाहा छ, त्यो भन्नु हुने गोप्य हुन्छ। अनि त्यहाँबाट चाहिँ तल एउटा चाहिँ अब ठुलो भन्छ हाम्रो होइन, यो खोकना चाहिँ 4वटा चाहिँ अब भगवान्ले चाहिँ घेरेको गाउँ हो यो। तल हुँदाखेरि चाहिँ त्यस्तो होइन, यहाँ हुँदाखेरि अलिकति चाहिँ हामी चाहिँ एउटा बार चाहिँ छुट भएको चाहिँ देखिन्छ। त्यो अनि त्यहाँको चाहिँ तलको चाहिँ ठुलो बार चाहिँ अब एउटा औषध जस्तो चाहिँ त्यो ल्याएर चाहिँ उ गर्नुपर्छ। अनि त्यति अब नुहाएर अब घरमा आएर त्यहाँ पूजा घरमा चाहिँ थकाली जेठाकाली कहाँ चाहिँ पूजा बनाएर अनि चाहिँ त्यहाँ चाहिँ सिकाली चौरमा लाने। अनि राङ्गो चाहिँ काटिरहेको हुन्छ, त्यसको रगत चाहिँ एउटा चाहिँ भाँडो हुन्छ, पाचा भन्छ, त्यसमा राखेर उता सिकाली चौर चाहिँ पुर्याउने। खै अहिलेसम्म चाहिँ मानेको चाहिँ थाहा भएन है।
थाहा भएन। जमरा चाहिँ अहिलेसम्म राख्दैन होला। यहाँ खोकनाबाट चाहिँ बाहिर बसेर सरेको मान्छेले पनि जमरा राख्दैन होला है।
जात्रा अब तृतीया दिन यहाँ ढोका बाहिर रङ काट्छ होइन। चौथी दिन हामी गाउँको छेलबो भन्छ। अनि पञ्चमी मूल जात्रा हुन्छ। पञ्चमी राति सिकल चौरमा लान्छ त्यो देउता, राति 3 बजे लान्छ, 3 बजे। अनि 4-5 गते सिकल जात्रामा सुरु हुन्छ। बिहान 11 बजेदेखि 12 बजे 2 बजेसम्म हुन्छ सिकल चौरमा। त्यहाँबाट फर्केर आएर यहाँ गाउँमा सुरु हुन्छ। यहाँ गाउँमा सबै यहाँ गाउँमा घुम्छ देउताहरू। अब घुमेर यहाँ त्यो गुछीमा जान्छ। त्यहाँ गुछीमा भित्र गएर फेरि माथि जान्छ। अनि त्यो 8-9 बजे हाम्रो जात्रा सिद्धियो। अनि फुलपाती दिन है कि माथि देउताबाट यहाँ देउता आउँछ, यहाँ लासेमा देउता नाच्छ दिनभरि। बेलुका 8 बजे माथि सिद्धिन्छ। अनि भोलिपल्ट अष्टमी भयो है। अब त्यसमा हामी यहाँ खट देउता छ, लाहामा खट देउता छ, तपाईँले देखाएको छ? खट देखाएको छैन है?
देखाएको छु।
लाहामा खट देखाएको छ। त्यो बेलुका माथि लान्छ दसैँ एक दिन अगाडि। अनि हाम्रो जात्रा सिद्धियो।
कति दिनसम्म चल्छ?
हाम्रो जात्रा 7 दिनसम्म चल्छ। 7 दिन हजुर।
हजुरहरूले चाहिँ यो चाडपर्वमा चाहिँ बलि दिने चलन चाहिँ छ कि छैन?
छैन छैन।
बलि दिने चलन छैन? जस्तै के अरे सुन्नमा आएको चाहिँ राँगोको बलि दिन्छ भनेर सुन्नमा आएको थियो क्या। पहिला हजुरहरू चाहिँ सिकालीबाट चाहिँ यहाँ सर्नु भएको थियो नि, यहाँ सरेसँगै पहिला चाहिँ सिकालीमै थियो होइन, अनि यता रुद्रायणी भयो यहाँ खोकनामा सरेसँगै अनि बलि दिन पूजा गर्न चाहिँ सिकालीमै पुगिन्छ भन्ने छ कि त्यो चाहिँ किन?
हजुर होइन, सिकालीमा जान्छ।
हजुर
सिकालीमा यो बलि दिन्छ बाहिर, बाहिरबाट त्यो केटाहरू सबभन्दा कान्छो केटाहरू सिकल चौरमा राति जान्छ।
हजुर, कान्छो छोराहरू।
सबभन्दा
हजुर, जस्तै मन्दिर यहाँ रुद्रायणी मन्दिर यहाँ भए पनि पहिलाकै स्थानमा जानुको कारण चाहिँ के हो थाहा छ बुवा?
केटा होइन, पहिले यहाँ होइन, पहिले अर्कै गाउँमा, त्यो तल माथि गाउँमा छ।
हजुर।
अनि त्यहाँबाट यहाँ सरेर आएको थियो। अब त्यो सरेर आएको हामीले थाहा छैन, कहिले सरेर आएको त्यो हामीले थाहा छैन।